हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो माग सम्बोधन।
हेलो साथीहरू, नमस्कार। लासो फ्याफुल्ला है। अहिले चाहिँ यो पुनर्वास नगरपालिकाबाट आजको नयाँ भ्लग सुरु गर्दैछु साथीहरू। र आजको नयाँ भ्लगमा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ यो नयाँ भ्लगमा है। अहिले दिउँसोको 1:30 बजिसकेको समय हो र आजको भ्लग चाहिँ बिल्कुलै फरक समय र फरक परिस्थिति र फरक ठाउँबाट सुरु गर्न गइराखेको छु। र आज हामी नगरपालिकामा छौँ र नगरपालिकामा चाहिँ आज नेपाल शिक्षक महासङ्घले चाहिँ छिटोभन्दा छिटो यो शिक्षा विधेयक जारी गर भनेर जारी गर्नको लागि सरकारलाई यो स्थानीय तहमार्फत चाहिँ ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। सोही ज्ञापन पत्र बुझाउनको लागि यहाँ थुप्रै शिक्षक साथीहरू जम्मा भइसक्नु भएको छ र त्यसैको लागि म पनि यहाँ आएको छु साथीहरू। अहिले चाहिँ यहाँ विरोध कार्यक्रमको लागि कालोपट्टि बाँध्ने कार्यक्रम भइरहेको छ यहाँनिर। र देख्न सक्नुहुन्छ प्लास्टिकमा चाहिँ हाम्रो कालो पट्टीहरू ल्याएर राखिएको छ र साथीहरू त्यही कालोपट्टि बाँध्दै हुनुहुन्छ र मलाई पनि कालोपट्टि बाँधिदिनुहुन्छ हाम्रो धर्म सरले। सरकारले जुन प्रकारको शिक्षा विधेयक ल्याउनको लागि जुन ढिला गरिराखेको छ, लिङ्गरिङ गरिराखेको छ, त्यसको विरुद्धमा हाम्रो यो पुनर्वासका शिक्षकहरू पनि आन्दोलित भएका छन् साथीहरू। सोही आन्दोलनको लागि हामी स्थानीय निकायमा आन्दोलनको कार्यक्रमहरू, यो ज्ञापन पत्र बुझाउने, धरना दिने कार्यक्रमको लागि यहाँ आइपुगेका छौँ र सम्पूर्ण शिक्षक साथीहरू आउँदै हुनुहुन्छ। 1 बजेको कार्यक्रम भनेको 1:30 बजिसक्यो। बिस्तारै बिस्तारै साथीहरू आउँदै हुनुहुन्छ र हाम्रो चाहिँ अब धरना दिने विरोधका कार्यक्रमहरू, त्यसपछि ज्ञापन पत्र बुझाउने कार्यक्रमहरू हुनेछन्। ल अगाडि साथीहरूले विशेष गरेर हाम्रा गुरुजीहरू यो ब्यानर टाँस्दै हुनुहुन्छ। यो विरोधको ब्यानर हो। यो आजको कार्यक्रमको के हो भन्ने बारेमा चाहिँ छ। नेपाल शिक्षक महासङ्घ पुनर्वास नगर समिति अनि खबरदारी तथा ध्यान आकर्षण कार्यक्रम भनेर यहाँ लेखिएको छ, 6 भादो 2081। र साथीहरू सबै आइसक्नु भएको छ। लगभग लगभग के के साथीहरू बाँकी भए पनि अब हाम्रो कार्यक्रम चाहिँ सुरु हुन लागिसकेको छ साथीहरू। यो अब अगाडि गेटमा जम्मा भएर हामी एक राउन्ड चाहिँ यहाँ नगरपालिका पुरै घुम्छौँ। ल यतिखेर चाहिँ हामीहरू यो नगरपालिका गेट नजिकै जम्मा भइसकेका छौँ। अगाडि देख्न सक्नुहुन्छ महिला शिक्षक, पुरुष शिक्षक, सम्पूर्ण पुनर्वासभरिका शिक्षकहरू सबै त आउनु भएको छैन, तर लगभग लगभग धेरै विद्यालयबाट चाहिँ यहाँ आइसक्नु भएको छ। र यसपछि हामीहरू चाहिँ नगरपालिकालाई परिक्रमा गर्दै पुरै अगाडि बढ्छौँ।
र हामी यो स्थलबाट नगरको भवनलाई परिक्रमा गरी भित्र प्रवेश गर्ने कार्यक्रम रहेको छ।
परिक्रमा गरेर विभिन्न चाहिँ यो खबरदारी तथा ध्यान आकर्षण कार्यक्रमलाई अगाडि बढाउँछौँ।
हाम्रा तीनवटा नाराहरू रहेका छन्।
नारा जुलुसका कार्यक्रमहरू पनि रहेका छन् र त्योभन्दा अगाडि चाहिँ यहाँ फोटो सेसनको कार्यक्रम छ।
म शिक्षक महासङ्घ जिन्दाबाद भन्नेछु, हजुरहरूले जिन्दाबाद जिन्दाबाद भन्नुहुन्छ।
फोटो खिच्ने कार्यक्रमहरू देख्न सक्नुहुन्छ। अगाडि फोटो खिच्ने कार्यक्रम भइरहेको छ र सर म्याडमहरूलाई सबैलाई समेट्ने गरेर मैले पनि भिडियो बनाउने प्रयास गरिराखेको छु।
त्यसपछि हाम्रो माग सम्बोधन हुने गरी हिउँदो अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस् भन्ने छु।
सकेसम्म सबैजना यो हाम्रो मेरो भ्लगमा चाहिँ आओस् भन्ने मेरो मनसाय हो।
हजुरहरूले जारी गरियोस् जारी गरियोस् भनेर दुईचोटि भन्नुहुनेछ।
र केही साथीहरू भिडियो पनि खिच्दै हुनुहुन्छ, केही भिडियो फोटो पनि खिच्दै हुनुहुन्छ र सकेसम्म सबै साथीहरू समेटिउन् भन्ने मेरो चाहना हो।
त्यसै गरी अर्को हाम्रो आन्दोलन जारी छ भन्ने वाक्य छ, त्यसलाई भन्दाखेरि सरहरू र म्यामहरूले दुईचोटि जारी छ जारी छ भन्नुहुनेछ।
मैले कति समेट्न सकेँ है, सबै साथीहरू चाहिँ अगाडि आओस् भन्ने चाहना छ।
यसरी तीनवटा नारा हामीले उपस्थित बनाएका छौँ।
के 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 साथीहरू भिडियो फोटोमा आउनमा त्यति चासो दिइरहनु भएको छैन भने के के साथीहरू भने पोज दिएर होइन भिडियोमा आओस् है, फोटोमा आओस् है, म पनि आउन पाऊँ, देखिन पाऊँ भन्ने चाहना भएको जस्तो मैले बुझिराखेको छु।
शान्तिपूर्ण तथा धरना पत्र बुझाउने कार्यक्रम अगाडि बढाउनेछौँ। अगाडिको कुरो पुनर्वास नगरपालिकाका
भने के के साथीहरूलाई अब फोटो भिडियो आओस् नआओस् केही मतलब छैन के भन्ने खालको प्रकारको चाहिँ त्यस्तो प्रकारको भएको साथीहरू देख्दैछु।
र महासङ्घका तर्फबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, महिला पदाधिकारीज्यूहरू, विज्ञ अतिथिज्यूहरूलाई र अरू पङ्क्तिबद्ध भइदिन हार्दिक अनुरोध गर्दछु।
खैर जे होस्, सबै साथीहरू आउन्, यो भ्लगमा कोही पनि नछुटुन् भन्ने मेरो अभिप्राय हो, ताकि पछि भ्लग सबैले हेरुन्, के हदसम्म यसको भ्युज पनि बढोस् भन्ने चाहनाले पनि म प्रेरित छु साथीहरू।
यस कार्यक्रममा उपस्थित सम्पूर्ण विद्यालयका गुरुवर्ग, गुरुआमा,
र अगाडि देख्न सक्नुहुन्छ लगभग सबै विद्यालयबाट चाहिँ यहाँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ पुनर्वासभरिका शिक्षक साथीहरू आउनु भएको छ र उहाँहरूले चाहिँ यहाँ लाइनमा उभिएर अब चाहिँ अगाडि यो नगरपालिकाबाट पुरानो नगरपालिका चोक हुँदै घुमेर पुनः फेरि यो गेटमै आउने भन्ने चाहिँ यो चाहिँ हाम्रो यो योजना।
पत्रकार मित्रहरू सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद तथा स्वागत व्यक्त गर्दै अब हाम्रो कार्यक्रम सुरु हुन्छ। हाम्रो आन्दोलन जारी छ। शिक्षक महासंघ जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद। अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस्।
ल
हाम्रो माग सम्बोधन हुने गरी यो हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस्।
र यो चाहिँ हाम्रो आन्दोलन सुरु भइसकेको छ है।
शिक्षक महासंघ जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद।
र यो आन्दोलन चाहिँ कार्यक्रम सुरु भइसकेको छ साथी।
शिक्षक महासंघ जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद। हाम्रो माग सम्बोधन हुने गरी यही हिउँदे अधिवेशनबाट शिक्षा ऐन जारी गरियोस्।
जारी गरियोस्, जारी गरियोस्,
हाम्रो माग सम्बोधन हुने गरी यही हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस्।
जारी गरियोस्, जारी गरियोस्।
शिक्षक महासंघ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद,
नेपाल शिक्षक महासंघ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
हाम्रो माग सम्बोधन हुने गरी यो हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस्। शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो माग सम्बोधन हुने गरी हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस्। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो माग सम्बोधन हुने गरी यो हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस्। हाम्रो आन्दोलन जारी छ। विद्यालय शिक्षा ऐन जारी गरियोस्। नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो माग सम्बोधन हुने गरी यही हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस्। हाम्रो माग सम्बोधन हुने गरी यो हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस्। नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो माग सम्बोधन हुने गरी यो हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस्। नेपाल शिक्षक महासंघ जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद।
ल, हामीले नगरपालिकालाई एकचोटि पुरै परिक्रमा गरेर हामी नगरपालिकाको गेटभित्र पुनः प्रवेश गरिसकेका छौँ। देख्न सक्नुहुन्छ शिक्षक साथीहरू गेटभित्र प्रवेश गरिसक्नु भएको छ र हामीहरू नारा जुलुससहित भित्र प्रवेश गर्दैछौँ। र यो नगरपालिका अगाडिको प्राङ्गणमा रहेको जुन एउटा यो पार्क जस्तो छ, त्यो पार्कलाई चाहिँ एक राउन्ड हानेर हामी यो सभामा परिणत हुनेछौँ। र सभामा परिणत भएर चाहिँ यहाँ बोल्ने कार्यक्रम र यहाँनिर ज्ञापन पत्र बुझाउने कार्यक्रम पनि रहेको छ। त्यसले गर्दाखेरि नारा जुलुससहित अहिले सर म्याडमहरू सबैजना चाहिँ यो नगरपालिकाको प्राङ्गणमा रहेको पार्कलाई परिक्रमा गर्दैछौँ भन्नु पर्यो।
नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो माग सम्बोधन हुने गरी यो हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस्। शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो माग सम्बोधन हुने गरी यो हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस्।
विद्यालय शिक्षा ऐन जारी गरियो। धन्यवाद। सम्पूर्ण र्यालीमा सहभागी भइदिनुभएका गुरुवर्गहरू, गुरुआमाहरू, महावीरसम्म सङ्घर्षरत शिक्षक कर्मचारीहरू उपस्थित भएका छौँ।
यति बेला चाहिँ अब हामीहरू यहाँ एउटा सानो कोण सभामा परिणत हुँदैछौँ।
विद्यालय कर्मचारीहरूका पीडा, बाल विकासका पीडा, त्यसै गरी राहतका पीडा, स्थायी शिक्षकज्यूहरूका पीडा, सबैका पीडाहरूको सामूहिक रूप शिक्षक महासङ्घको तर्फबाट एउटा पीडाको पोको यहाँहरूमाझ हामी बुझाउने कार्यक्रम रहेको छ।
सबै शिक्षक साथीहरू यहाँ एउटा सभा गरेर यहाँ चाहिँ नगर प्रमुखलाई बोलाउने कार्यक्रम थियो र तर नगर प्रमुख चाहिँ स्वास्थ्यको कारणले गर्दाखेरि उहाँ चाहिँ हाल उपचारको क्रममा धनगढी हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि यहाँनिर उपमेयरज्यू आइसक्नु भएको छ र उपमेयरज्यूलाई चाहिँ यहाँनिर यो ज्ञापन पत्र बुझाउने कार्यक्रम भएको छ।
धन्यवाद उपप्रमुखज्यू।
यो देशका 753वटा नै पालिकाबाट चाहिँ बुझाउने यो हाम्रो कार्यक्रम अनुसार चाहिँ अहिले उपमेयरज्यूलाई हाम्रो मागहरूसहित चाहिँ त्यो बुझाउने काम भएको छ, ज्ञापन पत्र बुझाउने काम भएको छ र त्यो ज्ञापन पत्र चाहिँ अब सम्बन्धित निकायबाट सरकारमा पुग्छ भन्ने हाम्रो आशा र विश्वास पनि रहेको भन्ने यहाँनिर वक्ता साथीहरूले भनिरहनु भएको छ।
धेरै धेरै धन्यवाद छ। नेपाल शिक्षक महासङ्घ पुनर्वास नगर समितिद्वारा आयोजित समझदारी तथा संवाद कार्यक्रम मा उपस्थित यस पुनर्वास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यस महासङ्घका नगराध्यक्ष लगायत सम्पूर्ण आदरणीय यस नगर अन्तर्गतका यो महासङ्घमा आबद्ध विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, यहाँ प्राज्यूहरू पनि आउनु भएको छ, प्रधानाध्यापक, सहप्रधानाध्यापक लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम यो कार्यक्रम र यो ध्यान आकर्षण यहाँहरूको देशव्यापी रूपमा जुन यो कार्यक्रम चलिरहेको छ यसको पूर्ण सफलताको पनि शुभकामना दिन चाहन्छु। र जुन यहाँहरूको यो हिउँदे अधिवेशनमा नै पर्ने गरी दबाबमूलक एउटा कार्यपत्र आएको छ, यसको लागि पनि शुभकामना दिन चाहन्छु। तब यहाँहरू नै देश निर्माणको लागि यहाँ साना साना नानी बाबुहरूलाई देश निर्माणका लागि यहाँहरूले जुन किसिमको आफ्नो तर्फबाट जुन योगदान दिँदै आउनुभएको छ र शिक्षकको स्थान भनेको सबभन्दा माथि हुन्छ, आमा बुवा पछि शिक्षकको स्थान हुन्छ। र त्यसमा पनि विशेष गरी यो सरकारले, नेपाल सरकारले जुन यो विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने हो र आउने यो हिउँदे सभामा सम्बोधन पर्ने विषयलाई गम्भीरतापूर्वक लिनुहुनेछ भन्ने शुभेच्छाका साथ हामी स्थानीय सरकारको हैसियतले हाम्रो पहल जहाँ जहाँ हाम्रो क्षमता पुग्छ, जहाँ चाहिँ हाम्रो आवाज पुग्न सक्छ, ती सम्बन्धित सरोकारबाट सम्बन्धित निकायहरूलाई अघि पनि सरले यहाँ सम्बोधन गर्ने बेला भनिसक्नु भएको छ, हाम्रो आवाज जहाँ जहाँ पुग्छ, हाम्रो क्षमताले जहाँ जहाँ हामी भ्याउन सक्छौँ तत्तत् निकायमा हामी पहल कदमी गर्ने नै छौँ भन्ने ऐक्यबद्धता जनाउँदै यो मलाई यहाँ बोल्ने अवसर दिनुभएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
ल फाइनली साथीहरू घर आइपुग्यो है। हस्त साथीहरू, आजको भ्लग यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को भ्लगमा हाम्रो भेट हुने नै छ। हस्त, बाई बाई, नमस्कार।